यो पहिला चाहिँ पाँचवटा भिन्नता सोधेको छ है, यसको सन्दर्भमा चाहिँ सिधै चाहिँ भिन्नता चाहिँ लेखिदिए हुन्छ है। ल, अब उत्तरमा चाहिँ है सजीव र है निर्जीव बीच पाँचवटा भिन्नताहरू यस प्रकार छन् भनिदिनुहोस्। भिन्नताहरू यस प्रकार छन्। त्यसको परिभाषा लेख्दा पनि पर्दैन है, सिधै चाहिँ यसको चाहिँ ज्ञान तहसँग सोधेको हो, विषयवस्तुको ज्ञान कति छ भनेर। अनि त्यसपछि तालिका बनाइदिनु होला है, तालिका बनाइदिनुहोस्। अनि त्यसपछि ल क्रम सङ्ख्या भयो, क्रम सङ्ख्या है। अनि त्यसपछि आधार, भिन्नताको आधार भनेको। अनि त्यसपछि एकातिर सजीव है, अनि त्यसपछि अर्कोतिर चाहिँ ल निर्जीव अब वस्तु भनिदिनुहोस् न, सजीव वस्तु। ल टक्क यसरी तालिका बनाइदिनुहोस्। भिन्नता लेख्दाखेरि चाहिँ त्यो बुँदागत तरिकाले नलेख्नु है, बुँदागत तरिकाले लेख्यो भने चाहिँ त्यो नम्बर खासै नदिन पनि सक्छ, तालिका दिएर चाहिँ गरिदिनु होला है। सजीव निर्जीव विषय पाँचवटा भिन्नता यस प्रकार छन् भन्ने है। ल हेर्नुहोस् त, अब क्रम सङ्ख्या छ 1 नम्बरमा चाहिँ छ आधार, भिन्नताको आधार के हो त है। जस्तो खाना है, खाना भन्ने चाहिँ छ भिन्नताको आधारमा। ल सजीव वस्तुलाई, सजीवलाई चाहिँ के त, सजीव वस्तुलाई के हुन्छ त, खाना चाहिन्छ हैन, सजीव वस्तुलाई चाहिँ खाना चाहिन्छ। अनि त्यसपछि निर्जीवतिर चाहिँ के लेख्ने, निर्जीव वस्तुलाई खाना चाहिँदैन, निर्जीव वस्तुलाई खाना चाहिँदैन। अनि दोस्रो नम्बरमा चाहिँ भिन्नता लेख्नु श्वास प्रश्वास, भिन्नताको आधार भनेको श्वास प्रश्वास है। सजीव वस्तुले सास फेर्छन्, सजीव वस्तुले सास फेर्छन्। अनि त्यसपछि उता चाहिँ निर्जीव वस्तुले चाहिँ के हुन्छ त, सास फेर्दैनन् भनेर चाहिँ लेखिदिनु होला। अनि 3 नम्बरमा चाल, ल सजीव वस्तुको के हुन्छ त, सजीव वस्तुको चाल हुन्छ, निर्जीव वस्तुको चाल हुँदैन, निर्जीव वस्तुको चाल हुँदैन। 4 नम्बरमा लेख्नुहोस् भिन्नताको आधारमा वृद्धि। ल सजीव वस्तुको चाहिँ के हुन्छ, वृद्धि हुन्छ। अनि त्यसपछि निर्जीव वस्तुको वृद्धि हुँदैन, निर्जीव वस्तुको वृद्धि हुँदैन। अनि 5 नम्बरमा लेखिदिनुहोस्, तल देखेको छ कि छैन, देखेको छ है। ल सन्तान उत्पादन, ल सजीव वस्तुले आफू जस्तै सन्तान उत्पादन गर्छन् होइन, सजीव वस्तुले सन्तान उत्पादन गर्दछन् लेखिदिनुहोस्। निर्जीव वस्तुले सन्तान उत्पादन गर्दैनन्, सन्तान उत्पादन गर्दैनन् है। यस्तो तरिकाले गर्नु होला है। ल क्वेसन चाहिँ भर्खरै जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ है। अहिले हामी चाहिँ प्राथमिक तहको सेकेन्ड पेपरको विषयवस्तुमा चाहिँ छौँ है। सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। ल अब हामी हेर्नुहोस् है त, फेसबुक लाइभबाट पनि हुनुहुन्छ के छ मलाई थाहा भएन है। ल ठिकै छ, यदि लाइभबाट पनि साथीहरू हुनुहुन्छ भने धेरै धेरै स्वागत छ। यो प्राथमिक तहको चाहिँ सेकेन्ड पेपरको चाहिँ विषयवस्तु चाहिँ हो। ल हेर्नुहोस् है त, सजीव र निर्जीव वस्तु विषय 5
सर हामी लाइभबाट पनि छौँ है सर।
ए हो हुन्छ। र फेसबुक लाइभमा चाहिँ
हजुर, फेसबुक लाइभ रामचन्द्र खड्का सरको पेजबाट चाहिँ हामी लाइभ छौँ।
भर्खरै जोडिनु हुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ र यहाँहरूको प्रथम पत्रको सफलताको अग्रिम शुभकामना छ। र अहिले हामी प्राथमिक तहको सेकेन्ड पेपरको विषयवस्तुमा चाहिँ छौँ। हार्दिक स्वागत छ एम्बिसन गुरुमा र तपाईँहरूको साथमा म लेखक तथा प्रशिक्षक वेदबहादुर थापा छु। ल अब त्यसपछि सजीव र निर्जीव विषय पाँचवटा भिन्नता यस प्रकार छन् है। अलिकति यहाँ छवटा भन्न सक्छ, यसको मार्किङ स्किममा चाहिँ 2 + 8 बराबर 10 हुन सक्छ है। यहाँ यसलाई चाहिँ छवटा भन्न सक्छ, भन्न पर्थ्यो अथवा 4 भन्न पर्थ्यो। ल ठिकै छ, केही भएन। सजीव र निर्जीव बीच पाँचवटा भिन्नता यस प्रकार छन् है। अब यसको भिन्नता पनि अरूले नर्मल तरिकाले सजीव वस्तु निर्जीव वस्तु यसरी गर्छन्, हामीले चाहिँ त्यसको आधार दिएर गर्ने के, आधार दिएर। त्यसले गर्दा चाहिँ यसमा चाहिँ 0.5 चाहिँ त्यसै पनि हामीले लिड गर्छौँ है। अलिकति चाहिँ के त त्यही काम पनि अलिकति फरक शैलीले गरिदियो है। फरक त नयाँ त केही पनि लेख्दैन कसैले पनि, सबै एउटै हो लेख्ने, तर टेक्निक मात्रै फरक हो है। ल खाना है, आधार चाहिँ के हो त खाना। सजीव वस्तुलाई खाना चाहिन्छ, निर्जीवलाई चाहिँदैन। श्वास प्रश्वास, सजीवले सास फेर्छ, निर्जीवले सास फेर्दैन है। अलिक छिटो बोल्छु है म, कतिपय साथीहरूले चाहिँ अलिकति बानी पर्न गाह्रो हुन्छ। फेरि छिटो बोल्नुको कारण चाहिँ यो तपाईँले बुझिसक्नु भएको छ भन्ने चाहिँ अलिकति कन्सेप्टले पनि हो। अब चाल है, चालमा चाहिँ के छ भन्दा सजीव वस्तुको चाहिँ चाल हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यिनीहरू चाहिँ जान्छन्, तर चाहिँ निर्जीव वस्तुहरू चाहिँ के त एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जाँदैनन् है, चाल हुँदैन। अनि वृद्धि, सजीव वस्तुको चाहिँ वृद्धि हुन्छ है, सजीव वस्तुको चाहिँ के हुन्छ त्यस्तो चाहिँ वृद्धि हुन्छ, बढ्छन्, सानोबाट ठुलो ठुलो हुँदै जान्छ भने निर्जीव वस्तुहरूको चाहिँ त्यस्तो वृद्धि हुँदैन है। अनि सन्तान उत्पादन छ, सन्तान उत्पादन सजीव वस्तुहरूले चाहिँ आफू जस्तै चाहिँ नयाँ चाहिँ सन्तान चाहिँ उत्पादन गर्छन्। ल अनि त्यसपछि निर्जीव वस्तुले चाहिँ सन्तान उत्पादन गर्दैनन्। र यही क्वेसनलाई फेरि कसरी पनि सोध्छ भन्दा ल सजीवलाई छुट्याउने पाँचवटा आधार लेख्नुहोस् भनेर चाहिँ सोध्न नि सक्छ। आधार मात्रै भन्यो भने यति मात्रै लेखिदिनु होला है। सजीवलाई छुट्याउने चाहिँ आधार भन्यो भने चाहिँ, आधार भन्यो भने यति मात्रै चाहिँ यो लेखिदिनु होला। के के हो त सजीव छुट्याउने आधार? सजीवले खाना खान्छ, श्वास प्रश्वास हुन्छ, चाल हुन्छ, वृद्धि हुन्छ, सन्तान उत्पादन हुन्छ है। ल अब त्यसपछि यो भयो सजीवलाई चाहिँ निर्जीव बीच भिन्नता छुट्याउन सक्षम हुनेछन् भन्ने चाहिँ विशिष्ट उद्देश्य दियो। यो विशिष्ट उद्देश्य हासिल गर्नका लागि के के क्रियाकलापहरू गराउनु छ, आवश्यक पर्ने सामग्री सहित लेख्नुहोस् भनेको छ। यदि कोही साथी भर्खरै उपस्थित हुनुभएको छ भने यसलाई स्क्रिनसट गर्नुहोला। ल है, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला है। ल ल है त, ल यहाँसम्म तपाईँले सबैले बुझिसक्नु भएको छ, बुझिसकियो बुझियो भन्नुभएको छ। च्याटमा चाहिँ नबुझेको कुराहरू चाहिँ लेख्नु होला, यो त सजिलै छ रहेछ। नो स्क्रिनसट, हेलो एभ्री वानको ल चलनको भार कति छ भन्ने चाहिँ भइरहेको छ है। ल अब त्यसपछि आयो, म यसलाई चाहिँ मेटेँ है त। अब त्यसपछि ल भिन्नताको सम्बन्धमा भयो। ल अब त्यसपछि सजीव र निर्जीव वस्तु बीच भिन्नता छुट्याउन सक्षम हुनेछन् भन्ने विशिष्ट उद्देश्य हासिल गर्न गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू। ओहो हो, ल ठिकै छ, अलिक बिग्रिएको छ अघि, किन भन्दा म लगातार चाहिँ 4 बजेबाट क्लासमा छु है। ल, हासिल गर्न गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू आवश्यक पर्ने सामग्री सहित, आवश्यक पर्ने सामग्रीहरू सहित यस प्रकार ल, सजीव निर्जीव बीच भिन्नता छुट्याउन सक्षम हुनेछन् भन्ने विशिष्ट उद्देश्य हासिल गर्न गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू आवश्यक पर्ने सामग्री सहित यस प्रकार ल छन् भनिदिनुहोस्। अनि त्यसपछि आवश्यक सामग्रीहरू, आवश्यक सामग्रीहरूमा ल गणेउला है, गणेउला, अनि साङ्ला, कमिला है, जुन चाहिँ प्रत्यक्ष जीवहरू के अनि कलम गर्दा राख्ने साङ्ला, कमिला, ल यो भयो प्रत्यक्ष जीवमा। अनि त्यसपछि काठ टुक्रा, ढुङ्गाको टुक्रा, माटो आदि। अनि त्यसै गरी ल सजीव र म सँगसँगै लेख्नुलाई म बुझाउँछु त्यसपछि। निर्जीव वस्तु बीच, सजीव र निर्जीव वस्तु बीच भिन्नता छुट्याइ भिन्नता उल्लेख गरिएको चार्ट पेपर। अनि त्यसै गरी चाहिँ अरू के के हुन्छ त है? अनि सजीव र निर्जीव, सजीव र निर्जीव वस्तुहरूको नाम लेखिएको, वस्तुहरूको नाम लेखिएको शब्दपत्तीहरू है। अनि त्यसपछि चारवटा भयो, इन्टरनेट जडित स्मार्ट टिभी है। यस्तै यस्ता चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ के गर्न सकिन्छ त, प्रयोग गर्न चाहिँ सकिन्छ। ल अब त्यसपछि लेख्दै हुनुहुन्छ होला, आवश्यक पर्ने सामग्रीहरूमा चाहिँ चट्ट एउटा लाइनमा एउटा गरिदिनु होला है, जसले गर्दा चाहिँ के हुन्छ त अलिकति चाहिँ यो ल अलिक डिजाइन राम्रो देखिन्छ। गनेउला, साङ्ला, कमिला है, यो चाहिँ प्रत्यक्ष जीव भयो। अनि काठको टुक्रा, ढुङ्गाको टुक्रा, माटो आदि भयो। अनि सजीव र निर्जीव वस्तुबीच भिन्नता लेखेको चार्ट पेपर भयो। अनि सजीव र निर्जीव वस्तुहरूको नाम लेखेको शब्दपत्तीहरू भयो। शब्दपत्ती भनेको चाहिँ यस्तो चाहिँ त्यो चार्ट पेपरको चाहिँ यस्तो यस्तो चाहिँ जसमा चाहिँ है, गाई, अनि त्यसपछि भैँसी होइन, यस्तो यस्तो लेखेको के, यस्तो यस्तो चाहिँ शब्दपत्तीहरू हजुरलाई थाहा छँदैछ। इन्टरनेट जडित स्मार्ट टिभी, किन भन्दा शिक्षाको सक्षमतामा चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग र चाहिँ ज्ञान र प्रयोग भनिराखेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले चाहिँ के गरिन्छ त, स्मार्ट टिभी चाहिँ आइसिटीको रूपमा चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ। ल ल, अब यसपछि यहाँसम्म चाहिँ पक्कै पनि चाहिँ लेख्नु भएको चाहिँ छ है। ल अब ल सिकाइ सहजीकरण क्रियाकलापहरू है, क्रियाकलाप नम्बर 1 मा है, क्रियाकलाप नम्बर 1 मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल विद्यार्थीहरूलाई है सजीव र निर्जीव वस्तुको बारेमा ल के फरक छ होला है, के फरक छ होला, अनि त्यसपछि भनी प्रश्न सोध्ने है। उनीहरूलाई चाहिँ अलिकति ब्रेन स्टर्म गरिदिने, अलिक जिज्ञासाहरू उत्पन्न गराउने है, विद्यार्थीलाई सजीव निर्जीव वस्तुको बारेमा चाहिँ के फरक छ होला भन्ने प्रश्न सोध्ने। ल अनि त्यसपछि विद्यार्थीबाट प्राप्त उत्तर शैक्षणिक पार्टीमा टिप्दै ल ल टिप्दै आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्दै उनीहरूको उत्तरमा के पृष्ठपोषण आवश्यकता अनुसार चाहिँ ल उनीहरूले लेख्न पाइयो है। यहाँ दुई पटक चाहिँ क्रियापद दोहोरिन भएन। विद्यार्थीबाट प्राप्त उत्तर शैक्षणिक पार्टीमा टिप्दै आवश्यकता अनुसार उनीहरूले अनि तल भयो क्या हेर्दाखेरि उनीहरूले दिएको उत्तरमा पृष्ठपोषण प्रदान गर्दै ल पृष्ठपोषण प्रदान गर्दै सजीव र निर्जीव बीचको भिन्नता बताइदिने। एउटा चाहिँ सामान्य विषयवस्तुको प्रवेशका लागि चाहिँ यो गर्न सकिन्छ है। अब सुरुमा चाहिँ हामीले चाहिँ के त विद्यार्थीलाई उत्सुकता जगाएर विषयवस्तुप्रति चाहिँ अलिकति केही विषयवस्तुप्रतिको पूर्व ज्ञान चाहिँ थाहा पाएर यसरी चाहिँ पहिलो क्रियाकलाप चाहिँ लेखिदिनु होला है। मैले च्याट हेर्न सकेको छैन। हो सर, 12मा टिचिङ गर्दा मैले पनि तयार पारेको थिएँ त्यो शब्दपत्ती, स्मार्ट बोर्ड, भिडियो क्लिपहरू हुन्छ नि। इफ यसरी नै सबैको क्लास हो भने इन्ट्रेस्टेड, if यसरी नै सबैको क्लास हो भने एक्सलेन्ट छ सर है, बेस्ट क्लास राम्रो छ सर, बट अलि लेट भयो स्टार्ट भनेको छ। प्राविधिक कारणले गर्दा आज त्यस्तो भयो है। म आफै चाहिँ आधी घन्टा लाग्यो चाहिँ यो जोइन हुन समस्या भयो आज मेरो चाहिँ डिभाइसमा। ल ठिक छ, भोलि चाहिँ समयमा उपस्थित हुन्छु। अब क्रियाकलाप नम्बर 2 मा चाहिँ, क्रियाकलाप नम्बर 2 मा के गर्न सकिन्छ त भन्दा ल सङ्कलन गरेर ल्याइएका जीवहरू, जस्तै हामीले के के थियो त? गणेउला हैन, गणेउला, अनि त्यसपछि के के थियो है त्यहाँ मैले बिर्सेँ, साङ्ला, अनि के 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 राखेको थियो, अर्को के ल्याएको थियो है, यस्तै थियो कि कमिला के थियो है, मैले बिर्सेँ, कमिला। कक्षामा सबै विद्यार्थीहरूले प्रत्यक्ष जीवै ल्याउन सकियो नि त। कक्षामा सबै विद्यार्थीहरूले देख्ने गरी प्रदर्शन गर्दै अवलोकन गर्न लगाई ढुङ्गा, माटो है, ढुङ्गा, माटो, काठको टुक्रा आदिसँग है, ढुङ्गा माटो आदिसँग चाहिँ तुलना गर्न लगाई हेर्नुहोस् त, ढुङ्गा माटो चाहिँ आदिसँग चाहिँ तुलना गर्न लगाई यिनीहरूको लक्षणको आधारमा फरक छुट्याउन लगाउने। र आवश्यकता अनुसार शिक्षकले है सजीव र निर्जीव बीच, सजीव निर्जीव बीच भिन्नता स्पष्ट पारिदिने। ल म यसमा बुझाउँछु, तपाईँहरू चाहिँ अहिले यति सार्दै हुनुहुन्छ, बिचमा म बोलिनँ है। ल क्रियाकलाप नम्बर 1 मा है सार्दै पनि हुनुहुन्छ, ठिकै छ एकैछिन। अब विद्यार्थीले सजीव र निर्जीव वस्तु बारेमा के फरक छ होला भन्ने चाहिँ प्रश्न सोध्ने होइन, अलिकति त्यसमा चाहिँ उनीहरूले चाहिँ कस्तो हुन्छ केही सोध्छन्, उनीहरूले अनुमान गर्छन्, सोध्छन्, जसले गर्दा चाहिँ उनीहरूमा चाहिँ उत्सुकता पैदा हुन्छ, यस्तो यस्तो छ भन्छन्। विद्यार्थी दिएको चाहिँ जवाफमा चाहिँ शैक्षणिक पार्टी भनेको कालो पार्टी अथवा सेतो पार्टीमा चाहिँ के अरे टिप्ने होइन। अनि त्यसपछि अब त्यो सबै कुराहरूलाई चाहिँ अब सठिक तरिकाले लेख्न पर्ने हुन्छ, सबै खुलाउन सकिँदैन, किन भन्दा व्यक्त गर्नु र कापीमा लेख्नु फरक छ। त्यही भएर चाहिँ के गर्ने त मैले एउटै चाहिँ दुईटा चाहिँ सेन्टेन्समा चाहिँ यसलाई टुङ्गाइदिएछु। विद्यार्थीबाट प्राप्त उत्तर शैक्षणिक पार्टीमा टिप्दै आवश्यकता अनुसार उनीहरूले दिएको उत्तरमा है, हेरी यहाँ चाहिँ विद्यार्थीहरूले भनेर चाहिँ कतिपय अवस्थामा चाहिँ लेख्नु भएको पाइन्छ। मैले होमवर्क पनि दिएको हुन्छ र भोलिपल्ट फिडब्याक दिन्छु। यो चाहिँ एउटै चाहिँ शब्द एउटै वाक्यमा दोहोऱ्याउनु राम्रो हुँदैन, त्यही भएर चाहिँ यहाँ चाहिँ मैले सर्वनामको प्रयोग गरेँ। उनीहरूले दिएको उत्तरमा चाहिँ पृष्ठपोषण प्रदान गर्दै सजीव र निर्जीव बीचको भिन्नता बताइदिने है। यो भयो पहिलो क्रियाकलाप। उनीहरू चाहिँ सिकाइमा चाहिँ के भयो त, अब चाहिँ तत्पर भयो, अब उनीहरू चाहिँ अलिकति क्युरियोसिटी भयो होइन। अनि क्रियाकलाप नम्बर 2 मा चाहिँ अलिकति यो शिक्षण सिकाइ क्रियाकलाप डिजाइन गर्दा चाहिँ यो ज्ञान निर्माण गर्ने तरिकाले विद्यार्थीहरूले आफैले सामग्री छोएर लर्निङ बाई डुइङको सिद्धान्तमा चाहिँ उनीहरूले चाहिँ आफैले चाहिँ ज्ञान प्राप्त गर्ने खालकोले, ज्ञान त एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ करेन्ट फ्लो जस्तो भएको तरिकाले फ्लो हुने होइन, प्रसार हुने होइन कि ज्ञान चाहिँ आफैले निर्माण गर्ने हो है भनेर चाहिँ त्यो हिसाबले चाहिँ विद्यार्थी चाहिँ के छन् त बढी एक्टिभ छ यो क्रियाकलापमा।
सङ्कलन गरेका ल्याएका जीवहरू जस्तै गनेउला, साङ्ला, कमिला कक्षामा सबै विद्यार्थी देख्ने गरी प्रदर्शन गर्दै अवलोकन गर्न लगाए है। विद्यार्थीले चाहिँ प्रदर्शन विधि अप्नाइयो, विद्यार्थीले देख्ने प्रदर्शन गर्ने, प्रदर्शन गर्दै अवलोकन गर्न लगाए। अब अवलोकन भन्ने बित्तिकै हामीले चाहिँ हेर्ने मात्रै भन्ने बुझिन्छ। अवलोकनको चाहिँ मिनिङ हेर्ने मात्र होइन। अवलोकनको मिनिङ चाहिँ के हो त भन्दा यो भनेको हाम्रो पाँचवटै इन्द्रियहरू सक्रिय हुने हो है। अब त्यसमा चाहिँ के हुन्छ, टचको कुरा आउँछ, साउन्डको कुरा आउँछ, स्वादको कुरा आउँछ, अनि त्यसपछि आएर चाहिँ है यो चाहिँ सेन्सको कुराहरू चाहिँ आउँछ, अनि हेर्ने सुन्ने यी सबै कुराहरू आउँछ। यहाँ अवलोकन भन्ने बित्तिकै त्यसमा चाहिँ के गर्छ त, यो गौँडाउलालाई चाहिँ विद्यार्थी छुन्छ है। छुनु पनि चाहिँ के हो त, अब यो चाहिँ के त यो इन्द्रियको प्रयोग भयो नि त, छालाको छुँदाखेरि चाहिँ के भयो त, गौँडाउला चाहिँ यसले चाहिँ रेस्पोन्स गर्छ भनेपछि सजीवमा चेतना हुँदो रहेछ। ढुङ्गालाई छुन्छ, ढुङ्गालाई चेतना भएन। गौँडाउला एक ठाउँबाट अर्को ठाउँमा जान्छ, ढुङ्गा माटो जहाँको त्यहीँ हुन्छ भनेपछि सजीवमा चाल हुन्छ, निर्जीवमा चाहिँ चाल हुँदैन है। यस्तो चाहिँ काठको टुक्रा आदिसँग तुलना गर्नलाई है यिनीहरूको लक्षणको आधारमा, लक्षणको आधार भनेको के हो त भन्दा खाना, चाल, श्वास प्रश्वास होइन, निष्कासन प्रक्रिया यिनै हो। यो चाहिँ लक्षणको आधारमा है, लक्षणको आधारमा फरक छुट्याउन लगाउने, विद्यार्थीलाई फरक छुट्याउन लगाउने, उनीहरूले के के चाहिँ फरक चाहिँ छुट्याउँछन् त त्यहाँ होइन। अनि आवश्यकता अनुसार है त्यहाँ चाहिँ थपघट गर्न के के पर्छ, आवश्यकता अनुसार चाहिँ शिक्षकले सजीव र चाहिँ ल आवश्यकता अनुसार शिक्षकले सजीव र निर्जीव बीच भिन्नता स्पष्ट पारिदिने। हेर्नुहोस् है त, अब हामीले चाहिँ अलिकति प्रस्तुति चाहिँ खँदिलो हुन पर्यो है, भनेको थोरै वाक्यमा पनि धेरै चाहिँ कुराहरू दिन सक्ने खालको र हरेक क्रियाकलापमा चाहिँ फरक फरक चाहिँ सन्देश दिने खालको है, त्यस्तो क्रियाकलापहरू चाहिँ डिजाइन गर्नुपर्छ है। ल 100% दामी छ सर, सर एकदम बेस्ट लाग्यो, thank you sir भन्नुभएको छ। सबै क्लास यस्तै भइदिए खास हुने थियो सर भन्नुभएको छ है। सबै यस्तै क्लास हुन्छ, नआत्तिनु होला है। ल अब त्यसपछि आएर क्रियाकलाप नम्बर 2 मा यो भयो है। अब त्यसपछि क्रियाकलाप नम्बर 3 मा चाहिँ है उता सामाजिक नेपालीहरूमा माविमा पनि यस्तै तरिकाले लेख्नु होला है। ल क्रियाकलाप नम्बर 3 मा चाहिँ ल विद्यार्थीहरूलाई सामान्य चाहिँ अभिमुखीकरण गराएर, ल सामान्य अभिमुखीकरण गराएर भन्थ्यो। ल के अरे त लघु भ्रमणलाई जाने, ल क्षेत्र भ्रमण भनिदिनुहोस् न, विद्यालय बाहिर। ल विद्यालय बाहिर चाहिँ क्षेत्र भ्रमण लैजाने हैन। अनि त्यसपछि त्यहाँ देखिएका ल विभिन्न जनावरहरू, जीवहरू भन्नुहोस् न, जस्तै कुकुर, अनि के के देखिन्छ होइन, यसो स्याम्पल मात्रै हेर्नुहोस् न। अब चराहरू, गाई, भैँसी आदि, जस्तै गाई भैँसी आदि को अवलोकन गर्न लगाई। आदिको अवलोकन गर्न लगाई। ल ढुङ्गा माटोसँग तुलना गर्न लगाई, ढुङ्गा माटोसँग तुलना गर्दै, ढुङ्गा माटोसँग तुलना गर्दै हेर्नुहोस् त, त्यहाँ वरिपरि भएको चाहिँ ढुङ्गा माटोसँग चाहिँ तुलना गर्दै सजीव निर्जीव बीच चाहिँ सजीव र निर्जीव बीच चाहिँ भिन्नता ल छुट्याउन लगाउने। ल अब क्षेत्र भ्रमण पनि भयो। कोही विद्यार्थी यस्तो हेरेर मात्रै सिक्दैन, अलिकति शारीरिक चाल जसलाई काइनेस्थेटिक लर्नर भन्छ, शारीरिक चालसँग चाहिँ सिक्न चाहन्छ। उसले चाहिँ कुनै ठाउँ घुमेर, छोएर, चलेर है यस्तो तरिकाले सिक्न चाहन्छ। त्यही भएर त्यस्ता काइनेस्थेटिक लर्नरहरूलाई पनि सम्बोधन हुने तरिकाले ती क्रियाकलापहरू चाहिँ लेख्न चाहिँ पर्ने चाहिँ हुन्छ है। ल अब क्रियाकलाप नम्बर 4 मा ल सजीव र निर्जीव वस्तुहरूको नाम लेखिएको है, निर्जीव शब्दपत्तीहरू नाम लेखेको शब्दपत्तीहरू समूहगत रूपमा सजीव निर्जीव वस्तुको नाम लेखेको शब्दपत्तीहरू समूहगत रूपमा चाहिँ विद्यार्थीलाई वितरण गर्ने। सजीव निर्जीव वस्तुको नाम लेखेको शब्दपत्तीहरू समूहगत रूपमा चाहिँ विद्यार्थीहरूलाई वितरण गर्ने र हेर्नुहोस् त समूहगत रूपमा चाहिँ वितरण गर्ने कि त्यो चाहिँ शब्दपत्तीहरू है। र शिक्षकले आवश्यकता अनुसार सहजीकरण गर्दै शिक्षकले आवश्यकता अनुसार सहजीकरण गर्दै सजीव र निर्जीव वस्तु छुट्याउन लगाउने। ल एउटै गर्न सकिन्छ। अनि प्रदर्शन विधि पनि बुझिसक्नु भयो है। ल क्रियाकलाप नम्बर 4 5 मा कति भयो? ल क्रियाकलाप नम्बर 5 4 5 है। ल क्रियाकलाप नम्बर 5 मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल विद्यार्थीहरूलाई दुई समूहमा विभाजन गर्ने, दुई समूहमा विभाजन गर्ने र शैक्षणिक पार्टीमा चाहिँ हेर्नुहोस् त, ल शैक्षिक पार्टीमा चाहिँ टी चार्ट बनाउने र पालै पालो टी चार्ट बनाएर चाहिँ पालै पालो ल एउटा समूहलाई चाहिँ अलिकति ल्याङ्ग्वेज ट्विस्ट भयो, एउटा समूहलाई चाहिँ सजीवको बारेमा र अर्को समूहलाई निर्जीवको बारेमा तल दिए बमोजिम ढाँचामा लेख्न लगाउने। ल यहाँसम्म यो पनि सब बुझ्नु होला है। ल अनि त्यसपछि के गर्ने त, यहाँ एउटा टी चार्ट बनाइदिने रफली है, रफली टी चार्ट बनाइदिनु होला है। जसमा चाहिँ यसो डिजाइन मात्रै दिने हो कि समय पुग्दैन, डिजाइन मात्रै दिने हो। सजीव वस्तु अनि त्यसपछि निर्जीव वस्तु। अनि ल सजीवले चाहिँ सास फेर्छ, सास फेर्छ, अनि निर्जीवले चाहिँ सास फेर्दैन। ल एउटा लेखेर डिजाइन मात्रै बनाइदिनुहोस् है, सबैको लेख्न पर्दैन है। ल क्रियाकलाप नम्बर 4 मा चाहिँ के गरियो भन्दा सजीव निर्जीव चाहिँ वस्तुहरू चाहिँ नाम लेखिएको शब्दपत्ती, किन भन्दा हाम्रो चाहिँ शैक्षिक सामग्रीमा शब्दपत्ती राखियो, शैक्षिक सामग्रीमा चाहिँ राख्ने, तर त्यसको चाहिँ प्रयोग तल नगर्ने भने चाहिँ तल चाहिँ प्रयोग गर्दो रहन्छ भन्ने चाहिँ साइकोलोजी हुन्छ है। ल यसरी सजीव र निर्जीव वस्तुहरूको नाम लेखेको शब्दपत्तीको समग्र रूपमा चाहिँ विद्यार्थी वितरण गर्ने। अनि शिक्षकले आवश्यकता अनुसार सहयोग गर्दै सजीव र निर्जीव वस्तु के के हो त्यो छुट्याउन लगाउने, नामबाट पनि छुट्याउन चाहिँ सक्यो भने उसले चाहिँ फरक चाहिँ छुट्याउन पनि सक्छ नि त हो। अनि अर्को क्रियाकलाप नम्बर 5 मा विद्यार्थीले दुई समूहमा विभाजन गर्ने र शैक्षणिक पाटीमा टी चार्ट बनाउने र पालै पालो एउटा समूहलाई सजीवको बारेमा र अर्को समूहलाई चाहिँ निर्जीवको चाहिँ बारेमा सम्बन्धित गराउने भनेर हुन्थ्यो। बारेमा तल दिए बमोजिमको ढाँचामा लेख्न लगाउने है, यस्तो तरिकाले कतिको लेख्न सक्छन् होइन। ल अनि त्यसपछि हेर्नुहोस् है, अब त्यसपछि के भयो भन्दा हामीले चाहिँ त्यो शैक्षिक सामग्रीमा चाहिँ सजीव र निर्जीव बीच चाहिँ वस्तुबीच भिन्नता छुट्याउने चार्ट पेपर भनेको थियो। सबैले त्यही लेख्छ के, सजीव र निर्जीव बीच चाहिँ भिन्नता छुट्याउने चार्ट पेपर प्रदर्शन गर्ने, विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने, त्यसमा भएका मुख्य मुख्य बुँदाहरू टिप्पण गर्न लगाउने, सबैले त्यही लेख्छ एउटै। त्यही कुरालाई अलिकति पृथक तरिकाले लेखिदिने हामीले। अब त्यसपछि के हेर्नुहोस् त, ल अनि त्यसपछि सजीव र निर्जीव वस्तुको भिन्नता उल्लेख गरिएको चार्ट पेपर प्रदर्शन गर्दै ल शैक्षणिक पाटीमा चाहिँ लेखिएको भिन्नतासँग तुलना गर्न लगाउने, के के छुटेको छ तुलना गर्न लगाउने है। अनि के के छुटेको छ छुटपुट भयो लेख्न लगाउने, तुलना गर्न लगाउने। ल तुलना गर्न लगाउने। ल केही थप घट गर्नुपर्ने भए शैक्षणिक पाटीमा लेखिदिने। ल, चार्ट पेपरलाई चाहिँ यहाँ यस्तो रूपले चाहिँ प्रयोग गरियो है। अनि क्रियाकलाप नम्बर 6 मा 5वटा भयो हुन्छ, एउटा चाहिँ हल्का बढी भयो, शब्दपत्तीले चाहिँ कतै मिसाए हुन्थ्यो है। ल, क्रियाकलाप नम्बर 6 मा चाहिँ स्मार्ट टिभीमा है स के भयो, स्मार्ट टिभीमा सजीव र निर्जीव वस्तुको भिन्नता सम्बन्धी भिडियो सामग्री प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने। माथि पनि बुझ्नुभयो होला है। ल, स्मार्ट टिभीमा सजीव निर्जीव वस्तुबीच भिन्नता सम्बन्धी भिडियो सामग्री प्रदर्शन गरी विद्यार्थी अवलोकन गर्न लगाउने र त्यसमा उल्लेख गरिएका मुख्य मुख्य बुँदाहरू टिपोट गर्न लगाउने। शिक्षकले आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्दै स्पष्ट पारिदिने। अब निष्कर्षमा लेख्नु सकियो है। नआत्तिनु है, रातिको समय छ, निन्द्रा लागिसक्यो होला है, बानी परेको छैन। ल, मेरो त प्रायः 11 बजीसम्म सधैँ हुन्छ। ल, यसमा उल्लेख गरेको मुख्यमन्त्री टिपोट गर्नलाई म बुझाउँछु है माथिमा। यसरी प्रश्नोत्तर छलफल के गरेको छ, प्रदर्शन, छलफल, प्रश्नोत्तर, छलफल, प्रदर्शन, अरू के के भएको छ यहाँ अघि है, लघु भ्रमण होइन। ल, छलफल, प्रदर्शन, लघु भ्रमण, अरू के छ है, विधिको साथसाथै आइसिटी को प्रयोग गर्नुहोस् है। ल, साथसाथै, ल साथसाथै आइसिटी को प्रयोग गरी ल प्राथमिक तहका विद्यार्थीहरूलाई सजीव र निर्जीव वस्तुबीच भिन्नता छुट्याउन, सजीव निर्जीव वस्तुबीच भिन्नता है।
भिन्नता सम्बन्धी सिकाइ सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण क्रियाकलाप शिक्षकको भूमिका कस्तो छ है? ल ठिकै छ। क्रियाकलाप रुचिपूर्ण क्रियाकलाप शिक्षक सहजकर्ताको रूपमा रही, सहजकर्ताको भूमिकामा रही ल हेर्नुहोस् त, यसरी प्रश्नोत्तर छलफल प्रदर्शन लघु भ्रमण विधिको साथसाथै आइसिटीको प्रयोग गरी प्राथमिक तहका विद्यार्थीलाई सजीव निर्जीव वस्तुबीच भिन्नता सम्बन्धी सिकाइ सहज क्रियाकलाप शिक्षक सहजकर्ताको भूमिकामा रही गर्न सकिन्छ है। अलिकति ट्विस्ट भयो है ल्याङ्ग्वेज रही उत्कृष्ट तरिका भूमिका रही उत्कृष्ट तरिकाले गर्न सकिन्छ। ल ठिकै छ, गर्न सकिन्छ। ल यसै चाहिँ यसको चाहिँ निष्कर्षमा लेखिदिनु होला है। सजीव निर्जीव भिन्नता सम्बन्धी सिकाइ सहज क्रियाकलाप यहाँ अलिकति यो शिक्षक सहजकर्ताको भूमिकामा रही सहजीकरण क्रियाकलाप गर्न सकिन्छ भन्न पर्ने थियो, अलिकति ल्याङ्ग्वेज ट्विस्ट भयो, यसलाई मिलाउनु होला है। यसरी प्रश्नोत्तर छलफल प्रदर्शन लघु भ्रमण विधिको साथसाथै आइसिटीको प्रयोग गरी प्राथमिक तहका विद्यार्थीलाई सजीव निर्जीव वस्तुबीच भिन्नता सम्बन्धी सिकाइ सहजीकरण क्रियाकलाप शिक्षक सहजकर्ताको भूमिका रही गर्न सकिन्छ, केही फरक पर्दैन है। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसनलाई चाहिँ गर्ने यसरी हो है। ल अब कतिजना साथीहरू आउनुभएछ? ल है, यो कति बज्यो, 10 बजेर चाहिँ 22 मिनट गएछ है। ल यसरी हेर्नुहोस् त, ल एउटा चाहिँ यो शैक्षिक पार्टीमा चाहिँ हामीले त्यसरी दियौँ होइन। अनि त्यसपछि यो भयो, अनि त्यसपछि स्मार्ट टिभीको प्रयोग, आइसिटीको प्रयोग भयो है। अनि त्यसपछि ती गरेका क्रियाकलापहरूलाई चाहिँ निष्कर्षमा चाहिँ यसरी बताइदिने, निष्कर्षमा चाहिँ त्यो सबैलाई संक्षेपीकरण गर्ने हो। अनि त्यसपछि त्यसको चाहिँ केही बुँदाहरू चाहिँ मुख्य केही छुटेको छ भने त्यसको आफ्नो धारणा चाहिँ दिन पर्ने भयो, त्यति नै चाहिँ दिन सकिन्छ है। ल आजको।